दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन पत्रकार प्रकाश सुवेदीले सोमबार काठमाडौँमा टेलिभिजन कार्यक्रम रजतपटका तर्फबाट अभिनेता पल शाहलाई कोरोना महामारीको बेला सामाजिक कार्य गरेको भन्दै रियल हिरोको उपाधिबाट सम्मानित गरेका छन्। तर सो कार्यक्रममा अभिनेता पल शाह उपस्थित भएनन्। कार्यक्रममा अभिनेता भुवन केसी, अभिनेत्री करिश्मा मानन्धर, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालको आतिथ्यतामा सो सम्मान कार्यक्रम राखिएको थियो। सो कार्यक्रममा अभिनेत्री आँचल शर्मा पनि सहभागी थिइन्। सोही कारण पनि अभिनेता पल शाह सो सम्मान ग्रहण गर्न कार्यक्रममा उपस्थित भएनन्। पलले सम्मान लिन नआउनुलाई धेरैले अनौठो मानेका छन्। दर्शकबिन विगत 3 वर्षदेखि राम्रो उपचार पाउन नसकेकी मोडल तथा कलाकार निशा घिमिरेलाई यति बेला एकपछि अर्को गर्दै धमाधम सहयोग प्राप्त भइरहेको छ। यसै क्रममा अग्रज सञ्चारकर्मी प्रकाश सुवेदीले सोही कार्यक्रममा आफ्नो टेलिभिजन कार्यक्रम रजतपटका तर्फबाट निशाको उपचारका लागि 11,08,000 रुपैयाँ सहयोग प्रदान गरेका छन्। पत्रकार सुवेदीले निशाको उपचारका लागि आर्थिक सहयोगको अपिल गरेका थिए। सोही अपिलको आधारमा एक साताभित्र जम्मा भएको 11,08,000 रुपैयाँ सोमबार निशाका दिदीलाई प्रदान गरेका हुन्। दर्शक पनि यस्तै सोही कार्यक्रममा नर्विक अस्पतालकी निर्देशक मेघा चौधरीलाई पनि सम्मान गरियो। उपचारको अभावले घरमै बस्न बाध्य निशालाई उद्धार गरेर मेघाले निशुल्क उपचार गर्दै आएकी छिन्। दर्शक पनि यस्तै सोही कार्यक्रममा चलचित्र पत्रकार संघ, नेपाल चलचित्र प्राविधिक संघ, नेपाल चलचित्र द्वन्द्व कलाकार संघ र नेपाल चलचित्र नृत्यकार संघलाई पनि आर्थिक सहयोग प्रदान गरे। सो कार्यक्रमको रिपोर्ट यहाँ तयार गरिएको छ। दर्शक पनि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला र यो रिपोर्टलाई लाइकसँगै सेयर कमेन्ट पनि गर्नुहोला। सो कार्यक्रमबारे रिपोर्टतर्फ लागौँ।
र आज हामी एउटा विशेष कार्यक्रममा छौँ र यो कार्यक्रमको सभापतित्व आसन ग्रहण गर्नको लागि म रजतपट कोसेली अभियानका संयोजक, रजतपट कार्यक्रमका प्रस्तोता, वरिष्ठ रङ्गपत्रकार प्रकाश सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली लगाइदिनु यहाँले। र हाम्रो काममा हातमा हातेमालो गरेर सुरुबाट नै हामीलाई सहयोग गर्दै आउनुभएका वरिष्ठ निर्देशक, कलाकार, गीतकार जो हाम्रै चलचित्र विकास बोर्डका अध्यक्ष हुनुहुन्छ आदरणीय दयाराम दाहालज्यूलाई म प्रमुख अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र विकास बोर्डका अध्यक्ष वरिष्ठ चलचित्रकर्मी दयाराम दाहाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो अभियानमा थुप्रै थुप्रैहरूको साथ सहयोग भएको छ, त्यसैले आजसम्म यहाँ हामी आउन सक्यौँ र हाम्रो साथमा साथ दिनको लागि वरिष्ठ नायक सदाबहार नायक जसले नेपाली चलचित्र क्षेत्रमा साँच्चै ठुलो योगदान दिनुभएको छ, उहाँको जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ, आदरणीय भुवन केसी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भुवन दाई जसले चलचित्रभन्दा बाहिर कहिले केही सोच्नु भएन, चलचित्र क्षेत्रमै उहाँको जीवन बित्यो, उहाँको आफ्नो पुस्ता सँगसँगै पछिल्लो पुस्ता पनि चलचित्र क्षेत्रमै हुनुहुन्छ, एकदमै उहाँसँग सहकार्य गर्न पाउँदा खुसी पनि लाग्छ। त्यसै गरी हामीसँग नेपाली चलचित्र क्षेत्रमा सुन्दरी नायिका, एकदमै धेरै सुपरहिट चलचित्र दिनुभएकी नायिका र लामो समयदेखि सामाजिक कार्यमा, त्यस पछाडि हाम्रो क्षेत्रमा परेका दुःख पीडा असहाय गरिब दुखीहरूलाई धेरै सहयोग गर्ने सहयोगी मन भएकी नायिका आदरणीय दिदी करिश्मा मानन्धरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पछिल्लो पुस्तामा एकदमै चर्चामा रहेकी नायिका, सहयोगी उदार भावनाकी नायिका, सुन्दरी नायिका आँचल शर्मा हामीसँग हुनुहुन्छ, म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी संस्थागत रूपमा सुरुबाट नै प्राविधिकहरूको हक हितको लागि, अधिकारको लागि, पेसाको लागि एकदमै आत्मसमर्पण गरेर लाग्नुहुने मित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि।
पठाउन सक्दिनँ, मेरो नाम नभनिदिनु होला, म गोप्य र यो गोप्य दान हो, रु 2000 पठाउनु भएको छ, मलाई धेरै धेरै धन्यवाद। यत्रो मन होइन, एउटा भेडा गोठालो जो विदेशमा बसेर भेडा चराइरहनु भएको छ, तथापि उहाँले यहाँ हस्पिटलको शैयामा उपचार गराइरहनु हुने निशाका लागि तत्कालै रु 2000 भए पनि पठाउनु भएको छ, धेरै धेरै नमन गर्न चाहन्छु। यसै बिचमा भन्न मन लाग्यो मलाई, सो के भनेदेखि चाहिँ कलाकारका रूपमा, कलाकार वास्तवमा खेलाँची कुरा होइन रहेछ।
एउटा कलाकार वास्तवमा निशा बहिनी त्यस्तो ठुलो नाम चलेको कलाकार त होइन नि। एक दुईवटा उहाँले म्युजिक भिडियो खेल्नु भएको थियो, एक दुईवटा टेलिसिरियल गर्नुभएको थियो, त्यस्तो नाम ख्याति पनि कमाइसक्नु भएको थिएन। तथापि उहाँलाई चाहिँ कुशल अभिनेत्री बन्ने जुन चाहना थियो त्यसका लागि चाहिँ उहाँ प्रशिक्षणका लागि चाहिँ बम्बई जानुभयो र दुर्घटनामा पर्नुभयो होइन। एउटा कलाकारलाई चोट लागेको छ र उहाँ गम्भीर घाइते हुनुहुन्छ र हस्पिटलमा उपचार भइरहेको छ भने जुन तस्बिर सार्वजनिक भएपछि तमाम विदेशको भूमिमा आफ्नो श्रम गरेर बस्नुहुने तमाम ती सहयोगी मनहरूलाई यति दुख्यो।
रजत भट्ट अङ्कल, प्रकाश सुवेदीजी र प्रकाश सुवेदीजीको सम्पूर्ण टिम र उहाँको यो महान अभियान जुन मनबाट नै उहाँले जुन कार्य गर्नुभएको छ त्यसमा त्यो कार्यलाई सपोर्ट गर्नुलाई सम्पूर्ण नेपाली कलाकार, सम्पूर्ण नेपाली टेक्निसियन, नेपालभित्र मात्र नभइकन विदेशमा रहनुभएको कलाकर्मीहरू, कलाकार साथीहरूले हृदयबाट सहयोग गर्नुभएको छ। र यसै गरिकन बहिनी निशा, कलाकार निशालाई चाहिँ अझ बढी इम्पोर्टेन्स दिएर हस्पिटलमा भर्ना गरेर उपचार गरिदिनु हुने मेघा चौधरी बहिनी, सबैजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु कि यस्तै बेलामा जब जब देशलाई, जब जब कुनै कलाकारलाई, जब जब नेपाल र नेपालीलाई अप्ठ्यारो पर्छ तब तब सरकारभन्दा पनि पहिला हामी कलाकार जहिले पनि सुरुदेखि अगाडि छौँ, त्यसपछि मात्र सरकारले थाहा पाउँछ। र यो अभियानमा पनि यसै गरी नै हामी कलाकारहरूले निशा बहिनी त एउटा उदाहरण मात्रै हो, जहिले पनि हामीले गरेका छौँ र सधैँ गर्नेछौँ जसलाई पर्दा पनि। र यसै गरिकन यो हामी कलाकर्मीहरू एकजुट भएर देशको लागि र देशमा परेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीको लागि र खास गरिकन कलाकर्मीको लागि एकजुट हुन सकौँ। र यसको लागि म सबै कलाकारलाई र सबैलाई धन्यवाद दिन चाहन्छु र हामी एकजुट हौँ। Thank you very much.
दाई अनि त्यसै गरिकन सम्माननीय मोहन दाई, सम्पूर्णलाई मेरो नमस्कार। अनि हजुर सबै पत्रकार भाइहरू, सबै भाइहरूलाई सबैलाई नमस्ते। अनि दुर्गा प्रसाद दाहालज्यूलाई विशेष धन्यवाद, किन भन्दाखेरि उहाँबाट यो यात्राको सुरुवात भयो। यदि उहाँले निशा बहिनीलाई यसरी नदेख्नु भए भए, यसरी चाहिँ याद नगरिदिनु भए भए सायद निशा बहिनी अहिले जुन चाहिँ स्वास्थ्य उपचार पाइरहेकी छिन् त्यो हुँदैन थियो होला। र यो अभियान जसरी चलाउनु भयो हाम्रो रजत भट्ट अङ्कल, हाम्रो प्रकाश सुवेदीजी है, कति गाली पनि खानुहुन्छ, कति ताली पाउनुहुन्छ है, अनि कहिले कस्तो यसो गरेर हेर्छौँ, कहिले हामी गरेर हेर्छौँ उहाँलाई है। कस्तो भन्दाखेरि अब चलचित्रको यात्रा सुरु गरेदेखि नै हाम्रो साथमा हुनुहुन्छ उहाँ, उहाँ हाम्रो परिवार हो। अब एउटा परिवारमा भएपछि अब तितामिता सबै कुराहरू थाहा हुन्छ नि एकअर्काको, त्यसैले यस्तो हुनु स्वाभाविक हो। तर उहाँको मनदेखिको आत्मैदेखिको माया भने चलचित्र क्षेत्रलाई अपार छ, त्यो यो कार्यक्रमले पनि देखिन्छ। र उहाँले जुन अभियान चलाउनु भएको थियो त्यो त म त हेरिरहेको थिएँ, राम्रो गरिरहनु भएको रहेछ प्रकाशजीले, कस्तो राम्रो भनेर। तर यो जुन गर्नुभयो उहाँले, यो त अत्यन्तै राम्रो भयो। त्यो पनि विशेष गरिकन एउटा कोष खडा गरेर अब हस्पिटलमा उपचार पश्चात के हुन्छ त भन्ने प्रश्न चिन्ह त थियो नि त्यहाँनिर होइन। अनि त्यहाँनिर अब यसरी यो एउटा समिति गठन गरेर त्योद्वारा सबैको मतहतमा रेखदेखमा हुने भएछ, त्यो असाध्यै खुसी लाग्यो। अनि यो सहयोगी हातहरू चाहे 1 लाख रुपियाँ दिने हुनेहरू होस् अथवा 2000 त्यो भेडा गोठाले भाइ जसले मनदेखि त्यति कन्ट्रिब्युसन गर्नुभयो, त्यसको त अब जति धन्यवाद भए पनि त्यो शब्द कम हुन्छ जस्तो मलाई लाग्छ होइन। यसको लागि प्रकाश सुवेदीजीलाई एकदमै धेरै पुण्यको काम गर्नु, तपाईँलाई आशीर्वाद दिनुहुन्छ भगवान्ले है प्रकाशजी, त्यो भन्न चाहन्छु। र मेरो अन्तिम इच्छा मनको के छ भने त्यो बहिनी छ नि, त्यो बहिनीलाई म छटपट भएर गएको थिएँ प्रकाशजीभन्दा अगाडि नै गएको थिएँ। अनि त्यो बहिनीले मलाई बोलेर एक शब्द भए पनि बोलेको सुन्ने मेरो इच्छा छ मनमा, र त्यो इच्छा निकट भविष्यमा पुरा हुन्छ भन्ने मैले आशा लिएको छु र भगवान्सँग प्रार्थना गर्दछु। धेरै धेरै धन्यवाद।
सबैलाई नमस्कार। पहिला त म निशाजीलाई भेट्न जाँदाखेरि हस्पिटलमा म स्तब्ध नै भएको थिएँ, मेरो मुखबाट केही पनि बोली फुटेको थिएन। तर आज यो रिसेन्ट पिक्चर जुन हाम्रो प्रकाश दाईले भन्नुभयो, यो एकदमै रिसेन्ट हो, त्यो पिक्चर हेरेपछि चाहिँ I'm really positive. Thank you Narbik, thank you मेघाजी उहाँहरूलाई। र पहिलो thank you त हाम्रो दुर्गा दाईलाई नै भन्नुपर्छ, किनकि उहाँले हामीलाई नदेखाइदिएको भए, मेघाजीलाई यसरी, निशाजीलाई यसरी हस्पिटलसम्म नलगिदिनु भएको भए आज उहाँको यस्तो पोजिटिभ पिक्चर हामीले हेर्न सक्दैनथ्यौँ। सो धेरै धेरै धन्यवाद हजुरलाई। र मेन त म यो प्रोग्राममा हाम्रो प्रकाश दाईसँग चाहिँ जोडिएको धेरै भयो र उहाँले धेरै सहयोग गर्नुभएको थियो र उहाँ सँगसँगै मैले पनि केही सहयोग गर्न पाएँ। अनि सबै हामीलाई सहयोगी हात, सबै सहयोगी मन, सबै दाजुभाइ दिदीबहिनी विदेश देशमा बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिएकोमा। त्यही नै हो, यस्तो कामहरू भइरहनुपर्छ, केही देशमा घट्नै पर्दैन, हामी सधैँ सहयोग गर्नुपर्छ भन्न चाहन्छु, किनकि हामी चाहिँ अलिकति घटिसकेपछि केही भइसकेपछि सहयोग गर्ने मेरो पनि बानी छ र हामी धेरैको बानी छ। सो यसलाई चाहिँ अबको दिनमा मैले चाहिँ यस्तो घट्नै नघटिकन चाहिँ हामीले सुन्नै नपरोस् भन्ने मेरो कामना छ। घट्नै सुन्न नपरोस्, हामी त्यति सहयोगी हौँ भन्न चाहन्छु। धन्यवाद।
वृद्धाश्रममा गयौँ, त्यहाँ खाना खायौँ, त्यहाँ खाद्यान्न वितरण गऱ्यौँ, अरू पनि क्षेत्रमा पुग्यौँ। जो आउन सक्नुभयो उहाँलाई यहीँ बोलाएर दियौँ, जो आउन सक्नु भएन हामीले घर दैलोमै पुगाइदियौँ होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ त्यतैतिर अब यस्तो छ, के छ भनेदेखि यति आवश्यकता छ, त्यो आवश्यकता कहिल्यै परिपूर्ति हुन नसक्ने रहेछ। हाम्रो एकातिर पत्रकारिता छ, एकातिर हामी यो रजतपट कोसेली अभियान हाम्रो यो पेन्डामिकको लागि हामीले जुन सञ्चालन गरेका थियौँ, अब अलिकति लकडाउन पनि खुकुलो होला जस्तो छ र अब केही कामहरू पनि अगाडि बढ्ला आशा गरौँ। र यस कारणले गर्दाखेरि हामीले अहिलेलाई त्यो कार्यक्रम थाँती पनि यस अर्थमा कि अझै पनि कुनै चलचित्रकर्मी, कुनै प्राविधिक मेरो घरमा चुलो बलेको छैन, मेरो घरमा खाद्यान्न सकियो भनेर भन्नुहुन्छ, या अरू कुनै पनि हस्पिटलमै जाँदाखेरि पनि मसँग पैसा नभएर मैले दबाई खान पाइनँ भन्ने हुनुहुन्छ, त्यस्ता कोही भनेदेखि चाहिँ विभिन्न सङ्घ संस्था मार्फत आफ्नो सङ्घ संस्था मार्फत हामीसँग सम्पर्कमा आउनुभयो भने हाम्रो यो जुन वितरण रजतपट कोसेली अभियानको जुन वितरण छ हामी भित्रभित्रै बाँडी नै रहनेछौँ। तथापि हाम्रो पत्रकारिता अलिक ओझलमा पर्ला कि भनेर आज विधिवत रूपमा समापन होइन, एक प्रकारको स्थगन हो। अघि मैले भने कोही अझै पनि यसको मारमा हुनुहुन्छ भने हामीसँग सोझै सम्पर्क राख्न सक्नुहुन्छ, आफ्नो सङ्घ संस्था मार्फत पनि सम्पर्क राख्न सक्नुहुन्छ। त्यो यात्रा भने हाम्रो रोकिने छैन, यो जानकारी गराएँ। अब आज जुन हाम्रो दुई तिनवटा कार्यक्रम रहेको छ, एउटा त हामीले पूर्व जुन घोषणा गऱ्यौँ कि निशा बहिनीका लागि हामीले 10 लाख रुपियाँ जुन उहाँको हस्पिटलमा त वास्तवमा आज हामी हस्पिटलको बारेमा केही चर्चा गर्नेछौँ। हस्पिटलको त सम्पूर्ण खर्च नर्भिक हस्पिटल र विशेष गरी मेघा चौधरीले वहन गर्ने भनेर घोषणा गरिसक्नु भएको छ। त्यो अनुसार उपचार भइरहेको छ। यो जुन तस्बिर देख्नु भएको छ यो अन्तिम तस्बिर हो, अहिले पछिल्लो तस्बिर हो, अन्तिम त नभनौँ पछिल्लो तस्बिर हो। र उहाँको यो तस्बिरबाट देखिन्छ कि कति सुधार भएको छ। उहाँले पहिलो दिनको जुन तस्बिर देख्नु भएको थियो त्यो तस्बिरभन्दा आजको यो तस्बिर हेर्नुहोस्। यसको श्रेय श्रद्धेय आदरणीय मेघा बहिनी मेघा चौधरीलाई जान्छ। एकचोटि मेघाजीका लागि जोरदार ताली बजाइदिउँ हामीले उहाँलाई। आज हामी उहाँलाई विशेष सम्मान पनि गर्दैछौँ। र जुन रकम हामीले बोल्यौँ, हामीले एकचोटि जब गएर हस्पिटलमा उहाँको मुहार हेऱ्यौँ, उहाँको शारीरिक अवस्था हेऱ्यौँ, एकदमै लाग्यो कि हामीले यसमा सहयोग गर्नुपर्छ। जसरी हामीले चाहिँ विगत यतिका दिनदेखि चलचित्र पत्रकारिता गरिरहेको थियौँ र त्यही कलाकारका बारेमा हामीले समाचार बनायौँ, त्यही कलाकारको इन्टरभ्यू लिएर हामी चर्चामा पनि आयौँ। आज त्यही क्षेत्र चाहिँ अलिकति मारो परेको बेला, त्यही क्षेत्रमा अलिकति आवश्यकता भएको बेला चाहिँ हामी पनि यसमा लाग्नुपर्छ, हामीले पनि हातमालो गर्नुपर्छ भनेर लागेर जुन प्रकारको रजतपट कोसेली अभियान हामीले सञ्चालन गऱ्यौँ र बहिनीको हालत देख्दाखेरि पनि, निशा बहिनीको हालत देख्दाखेरि पनि हामीले पनि यसमा केही गर्नुपर्छ भनेर तत्कालै 10 लाख बराबरको सहयोग हामी गर्छौँ, नगद सहयोग गर्छौँ भनेर भन्यौँ। भन्न त भन्यौँ, तर वास्तवमा हामीलाई सकिन्छ त, यत्रो पुरा गर्न सकिन्छ त जस्तो पनि लाग्यो। तर ईश्वरको आशीर्वाद, परमपिता परमात्माको असीम कृपा रह्यो कि हामीले घोषणा गरेको 2 दिनमै हाम्रो त्यो रकम पुरा भयो। र आज हामीले निर्धारण गरेको जुन पैसा थियो, घोषणा गरेको जुन रकम थियो 10 लाख, त्योभन्दा बढी भएर आज हामीले 11,07,080 रुपियाँ चान्चुनको हामीले सङ्कलन गरेका छौँ। 7,800 रुपियाँ, 11,07,800 रुपियाँ आज हामी हस्तान्तरण गर्दैछौँ। त्यसका लागि आज हामीसँग उहाँको बुवालाई बोलाएको थियौँ, बुवाको स्वास्थ्य स्थिति त्यति ठिक नभएर निशाको दिदीलाई हामीले बोलाएका छौँ। अहिले हामी उहाँलाई पनि हामी साक्षात्कार गराउनेछौँ। र त्यस्तै जसरी यो नवजीवन केन्द्र, हाम्रो नवजीवन केन्द्रका यहाँ हुनुहुन्छ, उहाँले नै हो सबभन्दा पहिला निशाजीलाई उद्धार गरेर हस्पिटलसम्म पुर्याउने वातावरण मिलाउनु भयो। मेघाजीसँग कुरा गर्ने वातावरण मिलाएर हस्पिटलसम्म पुर्याउने व्यक्ति उहाँ हुनुहुन्छ। उहाँका लागि पनि जोरदार कालीजुङ दुर्गानाथ, हामीले पहिला धिताल भनेको थियौँ, उहाँ दाहाल हुनुहुँदो रहेछ। सो आज पनि माफी माग्छु, मैले कार्यक्रममा धिताल भनेको छु, उहाँ दुर्गानाथ दाहाल। यसै गरी आज हामी मेघाजीलाई, जसले सिधै आएर हुन्छ ल तपाईँ लिएर आउनुहोस् म छु भनेर जुन प्रकारको ढाडस दिएर उपचार सुरु गर्नुभयो र आज यो स्थितिमा पुर्याइदिनु भयो। र हामी के आशा गर्न सक्छौँ भनेदेखि अबका केही दिनमा निशा बहिनीले चाहिँ हामी व्हिलचेयरमा हिँडेको देख्न सक्नेछौँ होइन। त्यो सब उहाँको कृपाका कारण मेघाजीले जुन एउटा मानवीय उच्च संवेदनालाई हृदयङ्गम गर्दै उहाँले जुन प्रकारको सहयोग पुर्याउनु भयो, मेघाजीलाई आज हामी सम्मान गर्दैछौँ। यसै गरी यो पेन्डेमिकबाट, यो जुन लकडाउनको प्रथम चरण भनौँ न, कोभिडको प्रथम चरणदेखि अहिलेसम्म अविरल रूपमा आफ्नो ज्यानको बाजी लगाएर काठमाडौँमा मात्रै केन्द्रित नरहेर देशका विभिन्न भागमा भोकै प्यासै हिँडिरहने एउटा यस्तो युवा हुनुहुन्छ, अभिनेता हुनुहुन्छ। आज ती अभिनेतालाई वास्तविक अभिनेताका रूपमा देशको रिलको मात्रै होइन रियलको पनि हिरो हो भनेर एउटा सम्मान गर्दैछौँ हामी आज। उहाँ पनि आउने क्रममा हुनुहुन्छ, उहाँको नाम मैले घोषणा गर्नु नपर्ला अहिले, तथापि भनिदिइहालौँ, रियल हिरो पल शाह, पल शाह आउँदै हुनुहुन्छ। उहाँलाई हामी रियल हिरोको रूपमा आज हामी उहाँलाई एउटा विभूषण प्रदान गर्दैछौँ। र यसका अलावा अरू पनि केही कार्यक्रमहरू छन्, हामी राहत वितरणको, कोसेली वितरणको केही कार्यक्रम छन्। आज पोस्टर टाँस्ने जुन कर्मीहरू हुनुहुन्छ एकदमै मारमा पऱ्यौँ भनेर हामीलाई खबर आयो राजेशजी मार्फत, उहाँलाई पनि बोलाएका छौँ। कलाकार सङ्घको हाम्रो गीताजी हुनुहुन्छ, गीताजीले अरू पनि केही कलाकारहरू छन् आज एकदम मारमा छन् भन्नुभयो, उहाँलाई पनि हामीले बोलाएका छौँ। कार्यक्रममै आएर सबैलाई देखाएर 1 लाख रुपियाँ दिनुभयो अभिनेत्री आँचल शर्मा, 1 लाख रुपियाँ। यसै गरी सञ्चारकर्मी नरेश भट्टराई मार्फत उहाँको सक्रियतामा अस्ट्रेलियामा रहनुहुने गायक रमन रेग्मी मार्फत रमन रेग्मीले 1,26,000 पठाउनु भएको छ नरेश भाइ मार्फत, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी अमेरिकामा रहनुहुने अभिनेत्री ऋचा घिमिरे र उनका पति निर्देशक शङ्कर घिमिरेको व्यक्तिगत 25,000 र उहाँहरूको सक्रियतामा गोफन्ड अन्तर्गत उहाँले नै सङ्कलन गरेको रकम 2,93,797 रुपियाँ र कुल मिलाएर 3,08,797 रुपियाँ उहाँको तर्फबाट प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी अस्ट्रेलियामै रहेका अभिनेता कुशल थापा र त्यहाँका सामाजिक अभियन्ता सरोज भट्टराई र यसको समायोजन गरिदिने हाम्रा अत्यन्तै प्यारो भाइ राजन घिमिरे 2,30,010 रुपियाँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी अमेरिकामा बस्नुहुने दमन सैजुबाट 10,000 प्राप्त भएको छ। यसै गरी अमेरिकामा रहनुहुने एकजना हाम्रा अलिक पुराना कलाकार, अलिक पुराना पनि होइन बिचका कलाकार राजेश ढुङ्गाना, उहाँका धेरै चलचित्रहरू यहाँले हेर्नुभएको होला। राजेश ढुङ्गानाको सक्रियतामा राम्रो रकम हामीलाई प्राप्त भएको छ, जुन रकममध्ये चाहिँ अलिकति रजतपट कोसेली अभियानलाई र धेरै चाहिँ निशाको उपचारका लागि भनेर पठाउनु भएको छ। जसमध्ये सहयोग गर्ने हुनुहुन्छ सहयोगी मनहरू नारद रिमाल।
अवस्थाको बारेमा म छोटो जानकारी दिन्छु। मैले एउटा सामाजिक सञ्जालमा भाइरल रूपमा एउटा भिडियो देखेँ। भिडियो देख्ने बित्तिकै मैले के भने उहाँको जिउमा बेडसोलहरू धेरै रहेछ, घाउहरू धेरै रहेछ, मसँग एयर म्याट छ, त्यो एयर म्याट भयो भने उहाँको घाउ बिसो हुन्छ, म त्यो एयर म्याट सहयोग गर्न चाहन्छु भने। त्यसपछि फेरि एक दुई दिन भयो त्यो कुरा आएन। अनि मेरो एकजना साड भाइ हुनुहुन्थ्यो, साड भाइले चाहिँ मेरो मामाको छोरी चाहिँ यस्तो अवस्थामा रहेछ, अहिले हामीलाई भर्खर यो सामाजिक सञ्जालबाट मात्रै थाहा भयो, दाइ केही गर्न सकिन्छ, तपाईँले त यो सामाजिक सेवा धेरै गर्नुभएको छ भनेपछि उहाँले भन्ने बित्तिकै ल जाउँ, मैले केही सामान पनि उहाँलाई लिएर जाँदैछु भनेर जाँदाखेरि उहाँको अवस्था देख्दाखेरि पहिलाको फोटोहरू टन्नै उहाँले सम्मान पत्रहरू लिएको, त्यो भरिभरि आउ जिउ देख्दा र त्यो ओछिनमा त्यो एउटा सुकेको यस्तो कि त्यो हाड र छाला मात्रै बाँकी थियो। यति रुन मन लाग्यो। अनि उहाँको आमालाई भने मैले, उहाँको बुवा हुनुहुन्न थियो, आमा उहाँलाई जसरी पनि हामी हस्पिटल लान्छौँ, हाम्रो चाहिँ एउटा यस्तो संस्था छ जो संस्थामा निर्देशक नर्विक हस्पिटलको निर्देशक मेघा चौधरीज्यू चाहिँ त्यहाँको प्रमुख संरक्षक भइसिन्छ। त्यो भएको कारणले गर्दा म पक्का पनि उहाँलाई पनि भन्छु, भएन भने पनि एक महिनासम्म चाहिँ नवजीवनले चाहिँ हाम्रो संस्थाबाट कोष छुट्याएर भए पनि म उपचार गर्छु मैले भनेको थिएँ। र त्यसपछि उहाँ यति निशाको यति आँखाबाट आँसु आइरहेको थियो कि बलिन्द्र आँसु आइरहेको थियो, उहाँ बोल्न र त्यो हेर्न पनि बोल्न पनि सक्नुहुन्न थियो र उहाँले आँखा एक टोलाएर मात्रै हेर्ने, उहाँको आँखाबाट आँसु आइरहेको थियो। त्यो आँसुले भनेको थियो कि जस्तो लाग्थ्यो, म अब बाँच्न पाउने भएँ जस्तो त्यो भाव उहाँबाट देखिन्थ्यो। र तत्कालै मैले आएर चाहिँ मेघाजीलाई भने। र
गरिदिनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय दयाराम दाहाल सर, त्यसै गरी भुवन दाई, करिश्मा दिदी, आँचलजी, सम्पूर्ण हजुर सबै आएर यसमा सहयोग गर्नुहोला।
सबै मिलेर
यो सम्पूर्ण कलाकर्मीको तर्फबाट सम्पूर्ण विदेशमा बसेर पसिना बगाउने, श्रम गर्ने नेपाली मनहरूको तर्फबाट यो रकम प्राप्त भएको छ। सबै सहयोगी मनहरूलाई मुरी मुरी धन्यवाद। अनि निशा घिमिरेको सुस्वास्थ्य लाभको कामना, दीर्घायुको कामना, उहाँ पहिला जस्तै फेरि आफ्नो कर्ममा फर्किन सक्नुहोस्, उहाँलाई हामीले राम्रो कलाकार भएको देख्न सकौँ, उहाँलाई छिट्टै निको होस् र हस्पिटलसम्म लगेर सम्पूर्ण उपचार गरिदिने मेघा चौधरीजीलाई पनि हृदयबाट मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। लाग्छ कहिलेकाहीँ भगवान् आफै आएर कति कामहरू गर्न सक्नुहुन्न, त्यतिखेर भगवान्को रूपमा मेघा चौधरीहरू, पल शाहहरू धरतीमा पठाइँदो रहेछ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म। नगद ब्याङ्कमा जम्मा हुनेछ
मोहनजी र उहाँ पनि हुनु पऱ्यो नि सँगै,
र मेन गरेर हाम्रो दुर्गानाथ दाहाल सर, मोहन निरौला सर जो यो कोषमा रहेर यो भनिदिनु पऱ्यो कि यस विषयमा।
यो जुन निशा घिमिरे संरक्षण कोष भनेर जुन खडा भएको छ त्यसको संयोजक हुनुहुन्छ हाम्रो दुर्गाजी, अनि त्यसको कोषाध्यक्ष भनौँ न त्यसको सदस्य हुनुहुन्छ हाम्रो मोहन निरौला कलाकार सङ्घको उपाध्यक्षजी हुनुहुन्छ, र निशाको बुवा के घिमिरे, प्रेमप्रसाद घिमिरे, तिनजनाको संयुक्त हस्ताक्षरबाट सञ्चालन हुने गरी एउटा यो कोष खडा भएको छ। र आज बुवा आउन सक्नु भएको छैन, उहाँ शारीरिक अलिकति उहाँ ज्वरो आएको भनेर हामी जानकारी पाएको, उहाँ छोरीलाई पठाउनु भएको छ। र यो तिनैजनाको संयुक्त हस्ताक्षरबाट मात्र सञ्चालन हुनेछ। र यो निशाजीको हस्पिटलबाट बिदाई भएर घरमा गइसकेपछि गरिने खर्च यसबाट सुरु हुनेछ, यो जानकारीको लागि। र यो